छोराहरूको माया छैन, मरे पनि मेरा छोरा बोलाइदियो भन्ने नै।
किन?
यो त अघि तिनले मैले सोधै नै त म किन भन्नु त? म मरिजान भए मेरा छोरा डाकिदियो भने त म कुब्रो म भन्दैन। सुसुकै मरे पनि यहाँबाट के घरभित्र राख्दा भयो, लिने त हो फाल्ने त हो।
माया लाग्दैन छोराहरूको?
उनले माया माने पो माया मान्ने हो त। परदेश गया छोरा छन्, म बुढी आमा छु घर होइन, म कसो भयो के भयो भनिकन एकपल फोन हान्दैन छन् कि। अब पैसा त लाग्ने नै त। अब तिनले माया मान्दैनन्, अब म कहाँबाट माया मान्ने? म एक कुरै माया मानिकन के मैले उ गर्नु जा, सिँगाउट हेर्नु जा। आइयो अब यस्तै तिन भाइ छोरा भएर टेकेका छन् भारततिर, कता बसे कता बसे, कोही पनि छैन आधारमा। न मेरो मोबाइल सम्पर्कमा छन् ती, न कोही अनि केही खर्च पानी दिन्छन्। अब यस्तै छ दुःख। अब बुढेसकालमा यस्तो हुँदो रहेछ बाबा दुःख भन्ने भयो। बाहिरका मान्छेले साथ दिएका छन्, सहयोग दिएका छन्। केही नभए भने कोहीले मुखले पनि त राखेका हुन्छन्। अब पैसै दिइकन ठुलो हुन्छ नि, मुखले राखे कस्तो छ के छ, सन्चो छ कि असन्चो छ कि भनिकन एउटा ओडा कुरा भन्ने मैले चिन्ने मान्छे सोद्धा तिनीहरूले मैले सोधेका छैनन्। ती पनि बुढा हुने हुन्न, तिनका पनि छोरा छन्। अब यस्तै अवस्था हो भनेपछि लागे पैँडामा लागिरहन्छ। जैको बाबु बिधौरो छ उहीको छोरो बिधौरो हुन्छ, जैको बाबु ठालु हुन्छ उहीको छोरो ठालु हुन्छ। एकदम जान्ने मान्छेको छोरो जान्ने हुनु छ, पढ्ने छोरा मास्टर, मास्टरका छोरा पढेका हुन्छन्। अब मैकन यो हालत गरेका छन्। अब तिनको पनि त तिनका छोरा छन् त। अब मेरो भनाइ त्यति, अरू के भन्ने अब? अब सराप दिउँ के सराप दिउँ, गाली दिउँ के गाली दिउँ, अब आफै यस्तो हालतमा छु, अर्काले के सराप दिने? कोही भगवान् छन् साथी, अरू कोही पनि छैन।
नमस्कार। स्मृतिका पाइलासँगै जिन्दगीका अन्तिम पलमा हामी तपाईहरूसँग हाम्रा वृद्ध आमा बुवाका जीवनका अमूल्य अनुभव, दुःख, पीडा, खुसीहरू प्रस्तुत गर्दैछौँ। उहाँहरूका कथा हाम्रा लागि प्रेरणा र ज्ञानको स्रोत हुनेछ। आज हामीसँग कुराकानी गर्न हामीसँग हुनुहुन्छ वृद्ध आमा लक्ष्मि शाहि। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आफ्नो बारेमा केही थोरै कुरा बताइदिनुहोस् न।
म अहिले 76 वर्षकी भएँ।
हजुर।
म जन्मेको दैलेख हो,
दैलेख।
दैलेख विशाला भन्ने ठाउँमा।
हजुर।
मेरो 10 वर्षको विवाह भएको हो।
तपाईँ 10 वर्षको उमेरमा?
10 वर्षको उमेरमा। त्यो जुमजिम कुरा र अचम्मै माने हो क्या।
अलिकति सानो उमेरमा कसरी बिहे गर्नुभयो?
त्यो उहाँको र मेरो 12 वर्षको जेठकान्छी थियो। उहाँ 22 वर्षको हुने बेला म 10 वर्षको।
हजुर।
अब माग्न गएपछि माइती इष्ट गयो भनेर दिएको जन्म 60 वर्षको भर्तो भए हो हाम्रो चलनमा के।
कति कक्षासम्म पढ्नुभयो तपाईँ?
कहाँ पढ्ने, स्कुलै पढाएन पढ्ने।
स्कुल थियो कि थिएन त्यही बेला?
स्कुलै नै कहिले फाटा नारेउडा, कोही के फाटा घरौडा, कोही कहाँ कहाँ छ पढेको मान्छे ल्याउने, त्यहाँ पढाउँ, त्यही घरौडा पढाउने। स्कुल थिएनन्, अस्पताल पनि छैनन्, केही पनि छैनन्।
स्कुलै
फाटा घरौडा कोही के छोडिया घर छ भने, कोही केही अनि त्यहाँबाट फाटो नारेछ भने त्यहीँ बनाउने पढ्ने।
भने एक कक्षा पनि पढ्न पाउनु भयो?
नाइ नाइ पढ्ने चलनै नै। दाजुहरू त पढ्नुभयो त्यसरी मास्टर ल्याइकन, तर हामी मैकन पढाएन, छोरीकन पढाउने चलन नै।
हजुर। 10 वर्षमै बिहे गरेपछि त अब पढ्ने कुरै भएन।
बिहा गरेर अब क्या पढ्ने कुरै भएन। अब घरमा आइयो, त्यो घरको कारोबार गरियो यताउति अद्दा अद्दै अब जिन्दगी गयो। अब हुँबाट यहाँ
अनि यो म चाहिँ कसैको घरको बुहारी भएर गएँ भन्ने कहिले थाहा पाउनुभयो तपाईँले?
अब थाहा पाएँ, पछि पछि थाहा पाएँ। अब त्यहाँ छोरा मान्छेले भात पकाएपछि आइमाइकन आटो, छोरा मान्छेले गहुँको रोटी हालेपछि आइमाइकन मकैको रोटी। अन्त रातभरि चौतारा पिन्नु पर्ने, रातभरि कोही जनी कोही दुई चार जनी ढिक्कीमा, दुई चार जनी दुई जाँदा रातभरि सिनो पनि नपाइने पिन्ने त्यो चलन थियो। अब लाज लाग्ने के, केही भन्नु पनि लाज लाग्ने। अन्त काम नगरे उठ्यो ढिला उठेको दिन त उही दिन त एकजना अगाडि उठ्यो भने त्यही दिन खाटी परिजाने। आज मैले गलत गरेको छु हे भगवान् भन्ने खाटी परिजाने। राति राति कहिले उज्यालो भइगयो कि भन्ने हेर्ने घडी नै उही बेला केही नै, बाहिर तारा हेर्ने, तिन तारे आयो उज्यालो उज्यालो भयो।
तपाईँहरूको पालामा साना केटाकेटीमा चाहिँ कस्तो खालको अहिलेका केटाकेटीहरू खेल्छन् नि, कस्तो कस्तो खालको खेलहरू खेल्थ्यो त्यो बेला?
गोट्टा खेल्ने, त्यो खुड्की दाउरो भन्ने खेल्ने, चत्तु खुड्की दाउरो भन्ने लट्ठी बनाउने, एक नाना नाना छोटो छोटो यहाँ बनाउने, ठ्याइ हान्ने पर फाल्ने, अझै परकाले एउटा फाल्ने, अझै ठ्याइ हान्ने पर फाल्ने।
कस्तो खुड्की दाउलो भन्ने कस्तो?
त्यो रेखाबाट बाहिर गयो भने हार्यो, रेखा वरिपरि भयो भने जित्यो। अनि गोट्टा खेल्ने यसरी गोट्टा खेल्ने ढुङ्गाका।
अनि तपाईँको बाल्यकालको सबभन्दा मिल्ने साथीको या कुनै साथी
साथीहरू सब मरिगए, छैन, कोही छैन।
मरिगयो, कोही पनि छैन?
कायम बेडाई हुन् मेरो साथी, एक कान्छा बुवाई छोरी हुन्। अनि त्यहाँबाट हामी बाख्रातिर जाने, यताउति गोरुतिर जाने, कोही अर्कामा अडायो भने फुरु म बाइक जाने फर्काइ ल्याउनु।
तपाईँलाई सबभन्दा बढी बाल्यकालमा सबभन्दा बढी मिल्ने साथीको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
मेरो मिल्ने साथी भन्ने हुने एक जुठी भन्ने छि, कामीकी छोरी, एक सकला भन्ने छि, ती मध्ये जेठी हुन्, जेठी हुन् मेरो माया मान्ने, अन्त लिने साथै जाउँ भन्ने, वन नजाने मन भए पनि तिनले जाउँ भन्यो भने म बाहिर जाने।
10 वर्षमा बिहे गर्नुभयो।
10 वर्षमा बिहे भयो।
अनि तपाईँले त्यहाँभन्दा अगाडि तपाईँले त अब श्रीमानलाई त चिन्ने कुरै भएन। आजभोलिका केटाकेटीहरू, आजभोलिको जो जेनेरेसन छ तिनीहरू त पहिला लभ पार्ने भन्ने हुन्छ, अर्को भन्ने हुन्छ, त्यस्तो थियो कि थिएन तपाईँहरूको पालामा?
नाइ थियो। हामी एका ठाउँ पनि बस्यौँ, पल्ला घर उहाँ बस्नु बेला चाहिँ म यता, उहाँ बाहिर आउनुभयो भने म भैँनी जाने।
त्यो तपाईँहरूको पालामा कहिले त्यस्तो तपाईँले कहिले सुन्नुभयो कि नै आजभोलिको युवाहरू छन्, आजभोलिको केटाकेटीहरू छन्, उनीहरूको त लभ नपरेको भन्ने कोही हुँदैनन्।
कोही लभ नपरी भ्याइ हुँदैन।
भनेपछि त्यही बेला कोही यस्तो लभ परेको छ, यसको फलानी फलानी लभ परेका छन् भन्ने केही सुन्नुहुन्थ्यो कि नै?
नाइ, त्यो केही सुनिएन। बरु कोहीले भुँडीगाडी कहीँ गइन् भन्ने त्यो सुनियो, कोही बिहारे हुने, कोही भुँडीगाडी गइन्, खेल्ला खेल्ला गइन् भन्ने सुनियो।
हजुर।
त्यो लभ परेको भन्ने भाषै थिएन।
तपाईँलाई चाहिँ जिन्दगीमा सबभन्दा खुसी भएको क्षण तपाईँको यो अहिलेको उमेर पुग्दासम्म सबभन्दा खुसी कहिले हुनुभयो तपाईँ?
खुसी अब कहिले हुने हो, कहिले पनि खुसी भइएन।
अनि तपाईँका छोरा छोरी कति?
दुई छोरी, तिन छोरा।
दुई छोरी तिन छोरा। अनि छोरा तपाईँलाई कस्तो लाग्छ? यो छोरा हुनुमा जो भन्छ नि अहिले पनि चलिरहेको हुन्छ नि त, ए छोरा नभएपछि त छोरा त जन्माउनु पर्छ, जति छोरी भए पनि छोरा चाहिँ चाहिन्छ भन्छ नि।
मेरा अगाडि दुई छोरी भएन र अब अर्की जोइ नले हुँदैन भन्ने बयान चल्यो मेरा घरभित्रै। आइमाईहरूले भनिन् के, जेठानीहरूले, छोरो जन्मियो, मेरो छोरो जन्मियो थियो।
तपाईँका जेठानीहरूले।
अब म त खुसी भएँ छोरो जन्मेर, कति भएँ कति भएँ, अब खुसी भएँ।
नत्र अर्को श्रीमानलाई फेरि अर्को बिहे गराउनु पठाउनु लाग्यो।
त अर्थ भन्न अरिसकेका बैकिनीले अब फलाना ठाउँ छ अरे, ढिस्का ठाउँ छ अरे भन्ने त्यो कुरा अरिसकेका।
ए केटीसेटी हेरिसकेका?
पछि त्यहाँबाट छोरो जन्म्यो, खुसी भएँ, सबै ठोकिए। छोरो कस्तो जन्म्यो त, अब त्यस्ता छोरा जन्मुनु भन्दा नजन्मनु ठिक रहेछ भन्ने आज थाहा भयो कि अझै थाहा भयो। अब के हान्ने त, अब छोरा भइकन निगरिकन बाबुको पिँडो धान्ने, आफ्नो जिम्मेदारी धान्ने, आफ्नो रस्ती बस्ती चलाउने, आफ्नो बालबच्चा पाल्ने भए हुने थियो त। अब यी नाति नतिना अझ काम लागेर निगरिकन लाइनमा लागेर पो मेरो इज्जत रह्यो त। मैले नदिउन्, तिनले छोराछोरी पाले बसेका छन्, राम्रो त छ त।
यो खास किन होला यो? जस्तै अब एउटा आमा बाउले छोराछोरीलाई चाहिँ हुर्काउने बेला त्यत्रो गरेछन्, त्यति मेहनत गरेर हुर्काउँछन्, जब छोराछोरी हुर्किसकेपछि चाहिँ आमा बाउको वास्ता नगर्ने।
त हुर्काउँछन्,
अहिले तपाईँ यति 76 वर्ष पुगिसक्नुभयो, अहिले त तपाईँलाई कसैको तपाईँलाई त सहारा चाहिने बेला हो।
त्यही त सहारा चाहिने।
अनि अहिले चाहिँ तपाईँसँग कोही छोरा पनि हुनुहुन्न,
नाइ नै कोही छोरा पनि छैनन्, छोरी पनि छैन, छोरीको सहारा छ बरु।
छोराहरूले औषधि खर्च त पठाउनुहुन्छ होला नि त।
कहाँको पठाउने कोही म मरिजाउँ, काइँती काइँती टङ्को पठाउँछ, नतर उनले भनी छोरीले सीताले के भनी भनेपछि मुवा मर्दा के बार हुने हो, तिमीहरू कोही आउन पनि नै, के पनि नै, के हो यो भनिकन भनिसके मुवा मरण मात्रै हामी 1 घन्टा पुगिजान्छौँ त्यो भनेर त्यहाँनिर मर्ना बाटो हेरी हेरी छन् तिनीहरूले। अब त्यहाँबाट कोहीको माया मान्ने त अटो भयो, कहिल्यै माया नछाए खालि हामीलाई पराइदिने मात्रै माया अब। अनि छोरी छन्, अनि कि जानै नजा भन्ने, छोरी नै ठिक के, छोरी नै ठिक, दया मान्ने, माया मान्ने, टिट मान्ने।
छोरोभन्दा बरु छोरी नै ठिक हो। जिन्दगीको सबभन्दा दुखी भएको क्षण चाहिँ कहिले?
दुखी अब कहिले भन्ने, अब बड्डामा गएदेखि दुखी छु।
कति वर्ष भयो अहिले उहाँ बितेको?
उहाँ बितेको कति वर्ष, 63मा, 63 साल।
63 सालमा।
अब यो उमेरमा अब स्वास्थ्यमा पनि विभिन्न किसिमका समस्याहरू देखा पर्छन्। अनि तपाईँले यो औषधि उपचार कसरी गर्नुहुन्छ?
यो भत्ता दिन्छ, त्यही भत्ताकै आधारमा अब मैले बिमा भरेको छ, बिमाको पलाइटे गएपछि मैले निःशुल्क मिल्छ।
बिमाबाट?
बिमाबाट। अब सुर्खेत गएँ भने पनि सेतीमा मैले निःशुल्क मिल्छ।
निःशुल्क।
अन्त त्यहाँबाट अब यो मेडिकल सेडिकलमा ल्याउँछु, कहिले कहिले त्यहाँ ल्याउँछु। अब एक महिना लागि दबाई ल्याएकी हुँ अस्ति, अब यही महिनाका लास्टमा अझ आउनु भने आज पलाइटे। एक्सरा गरिदिन्छ फ्रीमा, दबाई फ्रीमा, जे पनि सबै फ्रीमा, किन्नु केही पर्दैन।
सरकारले?
सरकारले अरेको छ आधार, छोरा भन्दा सरकारले आधार अरेको छ।
यदि भत्ता नहुने भएको भए त खाने कसरी?
केही खाने न लाउने केही नै अटो जाने। भत्ता त्यही 12,000 आउँछ। अब दुध खाएको, कहिले दुध खानु पर्दछ, त्यहाँतिर 1500, एक महिना दुध खायो 1500 तिर्नु पऱ्यो। अब त्यही भत्ताको आधारले कोही अरू पनि दिन पत्याउँदैन कि। अन्त काहीँ काहीँ छोरो पठाउँछ, कान्छो।
कान्छो।
कान्छो छोरो पठाउँछ, अरू कोही दिनाइ। हाम्रो कति समस्या छ भन्दा कोही कोही अब त म त्यो दिनुभन्दा कोहीले कसो छ पनि फोनहरू दिनु गर्दैन।
फोन पनि गर्दैन?
अँ, बन्दै हुन् कोही फोन गर्दा।
के गरेछ, कसो गरेछ, के खाछ, के लाछ, बिरामी भयो कि भएन?
अब त्यो के अझ हामीले म 10 वर्ष बाँच्ने हुन् भन्दा कहाँ कहाँ फोन भइगयो। मरिजानु भयो भनेपछि अझ 10 वर्ष बाँच्ने हुन् भन्दा बाँचे तिनले बचाएका छन् कि मैले सरकारले बचाएको छ। म आफ्नो अनि मन ठुलो छ मेरो। म नानातिना कुरामा गन्नाइ नगर्ने, अलिअलि अलिअलि यो बिराम आज 3 दिन अस्ति हिजोदेखि कम भयो।
तपाईँ चाहिँ अब अहिलेका जो तपाईँभन्दा पछिल्ला जे उमेरका छन्, जे होस् तपाईँका छोरा उमेरका, नाति उमेरका, उनीहरूलाई चाहिँ के खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब के खालको सन्देश दिने हो, म के सन्देश दिने हो, त्यो तमीले हानी जान्ने भन्दा। तमीले लिएर आएछौ भन्दा। अब मैले के सन्देश दिने हो?
छोराछोरीले चाहिँ आफ्नो आमा बाबुहरूलाई चाहिँ हेर्दै नहेर्ने, वास्ता नगर्ने, श्रीमती समात्ने जाने, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब कस्तो लाग्यो भने के गर्ने, कस्तो लाग्यो, कस्तो लाग्यो, मान्छे भारतमा बुढाबुढी छन् भने आफू नोकरी गर्न गएका छन् भने चाहिँ बुढाबुढीकन पाल्ने मान्छे राखेका हुन्छ। रोजगारी दियो राखेका हुन्छन्। हाम्रा त आफू पनि बोलबचन दिनाइनन्।
बचपनदेखि यो उमेरसम्म आइपुग्दा तपाईँलाई सबभन्दा कुन उमेर ठिक मान्नुभयो तपाईँ?
अब उमेर ठिकको चाहिँ अब आफ्नो उमेरमै ठिक हुनु रहेछ।
अन्तिममा चाहिँ अब आफ्ना छोरा र छोरीहरूलाई के भन्नुहुन्छ?
छोरीको छ ठुलो आधार, छोराहरूको केही आधार छैन। छोराहरू अब खोइ के हाल्ने हुन् तिनीहरूको विचार। अब म कतिसम्म बाँच्ने, अब म लागे म बिरामी के थाहा हुन्छ।
सानो बचपनमा कतै मेरा छोरालाई केही भइहाल्छ कि भनेर तपाईँले त्यतिसम्म गरेर छोरालाई
6 महिना नुन खाएन। त्यो ज्ञानी रहेछ, 6 महिनासम्म नुन खाएन। 6 महिनासम्म नुन खाएन। त्यस्तो भयो, त्यो अलिअलि त्यो धुलाको लुटो राडिकन खाएपछि मात्रै भात खाए पनि त्यो
छोरालाई केही भइहाल्छ कि भनेर।
रोटी।
आफूले त्यति दुःख गरी गरी
त्यति दुःख गरी पछि त्यही बेला अब खाने मन लाग्यो, छोरो अलि सन्चो भयो, ती चिचिन्डा र यति कबेली टिपेर तरकारी बनाएर खाएँ, आफू उसाएँ। आफू उसाएँ, त्यो बच्चा पनि लाग्यो न, आफू पनि लाग्यो। त्यो परपानी अरे भने आफू पनि लाग्यो। उसाएँ। पछि त्यहाँबाटै ओइ त्यहाँ उयो सिटामोल दिने ठाउँ नाइ, काहीँ अस्पताल नाइ, कहाँ लिने, कता बुटी अर्ने, कोही झाड्ने, कोही देउता गाड्ने, त्यति मात्रै मेरा पालामा छोराछोरी हुन पाएको।
दर्शकवृन्द, हामीले वृद्ध आमा लक्ष्मी शाहीको जीवन सङ्घर्ष सुनायौँ। उहाँको जीवन सङ्घर्ष र प्रेरणाले भरिएको छ। उहाँको हरेक चुनौतीलाई पार गरेर आजको दिनसम्म पुग्नुभएको छ। हामी सबैले उहाँको जीवनबाट पक्कै केही सिक्ने मौका पायौँ। आफ्ना पुरा जीवनका अनुभव सेयर गर्नुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो, कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोला र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म दीपक सापकोटा पनि बिदा हुन्छु। हस्त, धन्यवाद।